तपाईले कहिल्यै आफैलाई यस्तो प्रश्न गर्नुभएको छ? किन केही मानिसहरू बारम्बार सफल हुन्छन्? किन कसैको पैसाले पैसा तानिरहन्छ? र किन म मात्र मेहनत गरेर पनि उस्तै ठाउँमा छु? हामीमध्ये धेरैजना सोच्दछौँ, उसको भाग्य राम्रो थियो, उसलाई अवसर मिल्यो, मेरो समय खराब छ। तर साँचो के हो भने धनी मानिसहरू भाग्यमानी हुँदैनन्, उनीहरू प्रणालीगत अर्थात् सिस्टम माइन्डेड हुन्छन्। आजको यो भिडियोमा म तपाईलाई रिच विदाउट लक किताबको सबैभन्दा शक्तिशाली अध्यायबाट त्यो सोच सिकाउनेछु जसले तपाईको पैसा, करियर, जीवन सबैलाई नयाँ दिशामा लैजान सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई। यदि तपाई मध्यवर्गीय परिवारबाट हुनुहुन्छ, विदेशमा सङ्घर्ष गर्दै हुनुहुन्छ, नेपालमै बसेर केही गर्न चाहनुहुन्छ वा घरमै बसेर आफ्नो जीवन सुधार्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज हामी रिच विदाउट लकको पहिलो अध्यायबाट एउटा ठूलो भ्रम तोड्न लागेका छौँ। त्यो भ्रम हो, धनी बन्न भाग्य चाहिन्छ। यो किताब भन्छ, भाग्य होइन, बानी हो। भाग्य होइन, अनुशासन हो। भाग्य होइन, संरचना हो। यदि तपाईँ तयार हुनुहुन्छ आफ्नो सोच परिवर्तन गर्न, आफ्नो आर्थिक भविष्य आफै बनाउन, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। च्याप्टर 1, भाग्यको भ्रम, the lock illusion. हामीलाई जन्मेदेखि एउटा कथामा विश्वास गर्न सिकाइन्छ। उनी सफल भए किनकि उनको भाग्य राम्रो थियो। स्कुलमा हामीले टपरलाई हेर्छौँ र भन्छौँ, उसको दिमाग नै तेज छ। कसैले बिजनेस सुरु गरेर सफल भयो भने हामी भन्छौँ, उसलाई मौका मिल्यो। कसैले सेयर बजारबाट पैसा कमायो भने उसले सही टाइममा किनेछ। तर रिच विदाउट लकले भन्छ, यी सबै अधुरा कथाहरू हुन्। सफलताको पछाडि अदृश्य प्रणाली लुकेको हुन्छ, दैनिक बानी हुन्छ, गहिरो रणनीति हुन्छ। लक भनेको के हो? किताब भन्छ, लक भनेको अनप्रेडिक्टेबल इभेन्ट हो। तर समस्या के छ भने हामी लकलाई कारण बनाउँछौँ, जबकि त्यो परिणाम, रिजल्ट हो। धनी मानिसहरू लक पर्खेर बस्दैनन्, उनीहरू आफ्नो तयारी बढाउँछन्। जब अवसर आउँछ, तयार मानिसले त्यसलाई समात्छ, तयार नभएको मानिसले त्यसबाट टाढिन्छ। उदाहरण 1, सेयर बजार। दुईजना साथी छन्। पहिलो दिनदिनै बजार अध्ययन गर्छ, कम्पनीको ब्यालेन्स सिट हेर्छ, debt, revenue growth, cash flow बुझ्छ। दोस्रो फेसबुक ग्रुपमा सुनेर किन्छ, यो स्टक उड्छ रे भनेर किन्छ। जब स्टक बढ्छ, दोस्रोले भन्छ, पहिलोको भाग्य राम्रो। तर सत्य के हो? पहिलोले वर्षौं तयारी गरेको थियो। त्यो लक होइन, त्यो प्रिपरेसन थियो। उदाहरण 2, विदेश जाने कथा। कोही कोरिया आउँछ, पहिलो वर्ष स्ट्रगल गर्छ, भाषा सिक्छ, स्किल सिक्छ, नेटवर्क बनाउँछ।
5 वर्षपछि उसले आफ्नै बिजनेस खोल्छ। नेपालमा बस्ने साथीहरू भन्छन्, ऊ त भाग्यमानी रहेछ। तर त्यो भाग्य होइन, त्यो 5 वर्षको अनुशासन थियो। लक इल्युजन किन खतरनाक छ? किताब भन्छ, लकमा विश्वास गर्नु भनेको आफ्नो शक्ति अरूलाई दिनु हो। जब तपाईँ भन्नुहुन्छ, मेरो भाग्य खराब छ, त्यो क्षणमा तपाईँ आफ्नो जिम्मेवारी त्याग्दै हुनुहुन्छ। धनी मानिसहरूको माइन्डसेट फरक हुन्छ। उनीहरू भन्छन्, म के सुधार गर्न सक्छु? System versus wish. किताबको सबैभन्दा शक्तिशाली लाइनमध्ये एक, "Wishing is not a strategy." हामी धेरैले विस गर्छौँ, काश म धनी हुन्थे, काश मेरो पनि बिजनेस चल्थ्यो, काश मेरो पनि प्यासिभ इन्कम हुन्थ्यो। तर विसले ब्याङ्क ब्यालेन्स बढाउँदैन, सिस्टमले बढाउँछ। सिस्टम के हो? सिस्टम भनेको रिपिट हुने प्रक्रिया हो। जस्तै हरेक महिनाको इन्कमबाट 20% इन्भेस्ट गर्ने, हरेक दिन 30 मिनट स्किल डेभलपमेन्ट गर्ने, हरेक हप्ता फाइनेन्सियल रिभ्यू गर्ने। यी साना सिस्टमले 5 वर्षमा ठूलो परिणाम दिन्छन्। मिडल क्लास ट्र्याप। किताब भन्छ, मध्यवर्गीय मानिसहरूको सबैभन्दा ठूलो समस्या, उनीहरू स्टेबिलिटी खोज्छन्, ग्रोथ होइन। जब मिल्यो, बस सेक्योर। स्यालेरी आयो, खर्च। इयर एन्ड बोनस आयो, नयाँ फोन। यो प्याटर्न नै फाइनेन्सियल स्ट्रगलको कारण हो। धनी मानिसहरूले इन्कम बढाउने मात्र होइन, एसेट बिल्ड गर्छन्। Asset thinking. धनी मानिस सोध्छ, यो चिजले मलाई पैसा दिन्छ कि लिन्छ? मिडल क्लास सोध्छ, अरूले के भन्छन्? उदाहरण, कार, स्ट्याटस कि लायबिलिटी? हाउस, इमोसनल डिसिजन कि इन्भेस्टमेन्ट डिसिजन? मोबाइल, आवश्यकता कि इगो?
Responsibility principal. Chapter 1को मुख्य सन्देश, टेक एक्सट्रिम ओनरसिप। तपाईँको पैसा, तपाईँको निर्णय, तपाईँको भविष्य। सरकार दोषी छैन, आर्थिक अवस्था दोषी छैन, समाज दोषी छैन। हो, परिस्थिति कठिन हुन सक्छ, तर प्रतिक्रिया तपाईँको हातमा छ। एउटा सानो कथा। एकजना किसान थियो, दुई खेत थियो। पहिलो किसानले वर्षा पर्खियो, दोस्रो किसानले इरिगेसन सिस्टम बनायो। सुक्खा आयो। पहिलो किसानले भन्यो, "मेरो भाग्य खराब।" दोस्रो किसानले हार्भेस्ट गरिरह्यो। धनी बन्नु भनेको इरिगेसन सिस्टम बनाउनु हो। Chapter 1 summary points. 1, लकमा विश्वास गर्नु सजिलो छ, तर खतरनाक। 2, सक्सेस प्रिपरेसन र सिस्टमको परिणाम हो। 3, विस होइन, स्ट्रक्चर चाहिन्छ। 4, रेस्पोन्सिबिलिटी लिनु नै पहिलो कदम हो। 5, मिडल क्लास ह्याबिट्स तोड्नुपर्छ।
रिफ्लेक्सन। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँको जीवनमा कुन कुरा तपाईँ भाग्य भनेर टारिरहनु भएको छ? इन्कम, हेल्थ, रिलेसनसिप, बिजनेस? के तपाईँले सिस्टम बनाउनु भएको छ कि अझै विस गर्दै हुनुहुन्छ? आज हामीले रिच विदाउट लकको पहिलो अध्यायबाट सबैभन्दा ठुलो भ्रम तोड्यौँ। धनी बन्न भाग्य चाहिँदैन, धनी बन्न निर्णय चाहिन्छ। अर्को अध्यायमा हामी कुरा गर्नेछौँ मनी आइडेन्टिटीको बारेमा। तर त्योभन्दा पहिले आजको यो लेसन मनमा राख्नुहोस्। तपाईँ भाग्य पर्खने व्यक्ति हुनुहुन्छ कि सिस्टम बनाउने? तल कमेन्टमा लेख्नुहोस्, "सिस्टम ग्रेटर द्यान लक।" अध्याय 2, पैसासँग तपाईँको पहिचान। धेरै मानिस पैसा कमाउन चाहन्छन्, तर थोरै मानिस पैसा सम्हाल्न सक्ने पहिचान बनाउँछन्। यो अध्याय भन्छ, तपाईँको आम्दानी तपाईँको भित्री स्तरभन्दा माथि जान सक्दैन। यदि तपाईँ भित्रैबाट आफूलाई सानो सोच्नुहुन्छ भने बाहिर ठूलो नतिजा टिक्दैन। पैसासँगको सम्बन्ध। पैसा कागज मात्र होइन, यो ऊर्जा हो, यो जिम्मेवारी हो, यो मूल्यको परिणाम हो। अब आफैलाई सोध्नुहोस्, तपाईँ पैसालाई कसरी देख्नुहुन्छ? के पैसा तपाईँलाई डर लाग्ने चिज हो? के पैसा भनेको झन्झट हो? के पैसा भनेको लोभ हो? यदि तपाईँ भित्रैबाट पैसालाई नकारात्मक रूपमा देख्नुहुन्छ भने पैसा तपाईँको जीवनमा आउँदा पनि टिक्दैन। बाल्यकालको प्रभाव। हामी सानो हुँदा के सुनेका थियौँ? धेरै पैसा कमाउने मान्छेहरू इमान्दार हुँदैनन्। हाम्रो घरमा कसैले व्यापार गरेन। सरकारी जागिरमै सुरक्षित हो। यी वाक्यहरू सानो कुरा जस्तो लाग्छ, तर यी नै वाक्यहरूले हाम्रो दिमागमा सिमाना बनाउँछन्। पछि जब अवसर आउँछ, हामी आफै डराउँछौँ, हामी आफै पछि हट्छौँ। त्यसपछि भन्छौँ, मेरो भाग्य खराब रहेछ। पहिचान परिवर्तन। धनी बन्ने पहिलो कदम भनेको आफूलाई योग्य ठान्नु हो। यदि तपाईँ म सक्दिनँ भन्नुहुन्छ भने त्यो नै अन्तिम सत्य बन्छ। यदि तपाईँ भन्न थाल्नुहुन्छ, म सिकेन सक्छु, त्यो नै नयाँ सुरुवात बन्छ। पहिचान परिवर्तन बिना आर्थिक परिवर्तन सम्भव छैन। उदाहरण, कल्पना गर्नुहोस्, दुईजना मानिस समान तलब कमाउँछन्। पहिलो भन्छ, यो तलब नै धेरै हो, जोखिम लिनु हुँदैन। दोस्रो भन्छ, म यसलाई बढाउन सक्छु, नयाँ सिप सिक्छु। 5 वर्षपछि दोस्रो मानिसको स्तर फेरिएको हुन्छ, पहिलो उही हुन्छ। किन? किनकि उसको भित्री पहिचान स्थिर थियो। उसले आफूलाई ठूलो स्तरको योग्य मानेन। अभावको सोच र प्रशस्तताको सोच। अभावको सोच भन्छ, अवसर सीमित छन्, त्यो त अरूले गरिसके, धनी बन्ने ठाउँ कतै बाँकी छैन। प्रशस्तताको सोच भन्छ, अवसर धेरै छन्, म पनि मूल्य सृजना गर्न सक्छु, बजार ठूलो छ। तपाईँ कुन सोचमा बाँचिरहनु भएको छ?
यदि तपाईँ सधैँ अरूलाई हेरेर तुलना गर्दै हुनुहुन्छ भने त्यो अभावको सङ्केत हो। यदि तपाईँ आफैलाई सुधार्दै हुनुहुन्छ भने त्यो प्रशस्तताको सङ्केत हो। आम्दानीको छत। हरेक मानिसको दिमागमा एउटा अदृश्य छत हुन्छ। त्यो छतभन्दा माथि जान मन डराउँछ। यदि तपाईँको भित्री आवाज भन्छ, म महिनाको 2 लाखभन्दा बढी कमाउन सक्दिनँ, तपाईँ त्यही वरिपरि घुमिरहनुहुन्छ। बढी आयो भने खर्च बढ्छ, बोनस आयो भने नयाँ किस्ता सुरु हुन्छ, किनकि तपाईँको पहिचानले त्यो स्तर स्वीकारेको छैन। जिम्मेवारी स्वीकार गर्नु। यो अध्यायको मुख्य सन्देश, जिम्मेवारी लिनुहोस्। यदि आम्दानी कम छ भने सिप सुधार्नुहोस्। यदि पैसा टिक्दैन भने व्यवस्थापन सुधार्नुहोस्।
यदि अवसर छैन भने अवसर सृजना गर्नुहोस्। दोष लगाएर कोही धनी बनेको छैन। आत्मचिन्तन। अब आफैलाई सोध्नुहोस्, के म ठूलो आर्थिक जिम्मेवारी लिन तयार छु? के म डर बिना जोखिम बुझ्न सक्छु? के म आफ्नो पुरानो सोच तोड्न सक्छु? यदि उत्तर हो हुन थाल्यो भने तपाईँको पहिचान बदलिँदैछ। अध्याय 3, समय बेच्ने कि प्रणाली बनाउने। अब पहिचान स्पष्ट भयो भने अर्को प्रश्न उठ्छ, पैसा कसरी बढाउने? यो अध्यायले भन्छ, समय मात्र बेचेर धनी बन्न सकिँदैन। समयको जाल। हामी धेरैजना घण्टा बेचेर पैसा कमाउँछौँ। 8 घण्टा काम, तलब, ओभरटाइम, थप पैसा। तर समय सीमित छ। दिनमा 24 घण्टा मात्र हुन्छ। यदि तपाईँको आम्दानी समयसँग सिधै जोडिएको छ भने त्यो कहिल्यै ठूलो हुँदैन। प्रणालीको शक्ति। धनी मानिसहरू आफ्नो समय मात्र बेच्दैनन्, उनीहरू प्रणाली बनाउँछन्। प्रणाली भनेको एकपटक बनाइयो भने बारम्बार काम गर्ने संरचना, जस्तै नियमित लगानी, सिप सुधार्ने तालिका, आम्दानीका धेरै स्रोत। चार प्रकारका बल। 1, सिपको बल। 2, पुँजीको बल। 3, मानिसहरूको बल। 4, प्रविधिको बल। अब विस्तारमा बुझौँ। 1, सिपको बल। यदि तपाईँको सिप दुर्लभ छ भने तपाईँको मूल्य बढ्छ। साधारण कामदार सजिलै बदलिन्छ, विशेषज्ञ सजिलै बदलिँदैन। तपाईँको सिप कत्तिको गहिरो छ? यदि आज तपाईँ कामबाट हट्नुभयो भने त्यही आम्दानी अर्को ठाउँमा पाउनुहुन्छ? यदि होइन भने सिप बढाउनुपर्छ। 2, पुँजीको बल। पैसाले पैसा कमाउनु। बचत मात्र गरेर होइन, सही ठाउँमा लगानी गरेर धनी बन्न सकिन्छ। जब पुँजीले काम गर्न थाल्छ, तपाईँ आराम गर्दा पनि आम्दानी आउँछ। 3, मानिसहरूको बल। एक्लैले सीमित काम गर्न सकिन्छ, टिमले धेरै। नेतृत्व क्षमता धन बढाउने ठूलो साधन हो।
यदि तपाईँ अरूलाई मार्गदर्शन गर्न सक्नुहुन्छ भने तपाईँको प्रभाव बढ्छ। 4, प्रविधिको बल। आजको युगमा एकपटक बनाएको सामग्री हजारौंले हेर्न सक्छन्। प्रविधिले समयलाई गुणा गर्छ। कर्मचारी सोच र मालिक सोच। कर्मचारी सोध्छ, म कति कमाउँछु? मालिक सोध्छ, यो प्रणालीले कति कमाउँछ? यदि तपाईँ सधैँ तलबको सोचमा हुनुहुन्छ भने त्यो सीमित छ। यदि तपाईँ संरचनाको सोचमा हुनुहुन्छ भने त्यो विस्तारशील छ। दीर्घकालीन खेल। धनी बन्ने खेल छोटो हुँदैन। पहिले मेहनत, पछि विस्तार, अनि मात्र परिणाम। तर धेरै मानिस 6 महिनामा हार मान्छन्। उनीहरू भन्छन्, काम गरिएन। तर साँचो के हो भने प्रणाली बनाउन समय लाग्छ। आत्मचिन्तन। अब तपाईँलाई सिधा प्रश्न, के तपाईँ समय बेचिरहनु भएको छ कि प्रणाली बनाइरहनु भएको छ? 5 वर्षपछि पनि उही अवस्थामा रहन चाहनुहुन्छ कि नयाँ स्तरमा पुग्न चाहनुहुन्छ? निर्णय आजको हो, नतिजा भविष्यको हो। अध्याय 2 र 3 को मुख्य सार। पहिचान बदल्नुहोस्, जिम्मेवारी लिनुहोस्, समयभन्दा ठूलो सोच्नुहोस्, प्रणाली बनाउनुहोस्, धैर्य राख्नुहोस्। धनी बन्ने बाटो भाग्यले होइन, स्पष्ट सोच र निरन्तर प्रयासले बनाउँछ। अब प्रश्न तपाईँको अगाडि छ। तपाईँ पुरानो सीमामा बसिरहनुहुन्छ कि नयाँ स्तरमा उक्लिन तयार हुनुहुन्छ? अध्याय 4, अनुशासन र दीर्घकालीन खेल। अब हामी सबैभन्दा महत्त्वपूर्ण अध्यायमा प्रवेश गर्दैछौँ। धनी बन्ने सूत्र जटिल छैन, तर पालन गर्न गाह्रो छ। किन? किनकि यसको नाम हो अनुशासन। प्रेरणा क्षणिक हुन्छ। धेरै मानिस उत्साहमा सुरु गर्छन्, नयाँ वर्षमा लक्ष्य बनाउँछन्, 2 हप्तासम्म नियम पालना गर्छन्, त्यसपछि पुरानै बानी फर्किन्छ। किन? किनकि उनीहरू प्रेरणामा भर पर्छन्, अनुशासनमा होइन। अनुशासनको वास्तविक अर्थ भनेको मन नलाग्दा पनि सही काम गर्नु। जब खर्च गर्न मन लाग्छ, त्यहीँ लगानी गर्नु। जब आराम गर्न मन लाग्छ, त्यहीँ अध्ययन गर्नु। डर लाग्छ, तर योजना अनुसार अघि बढ्नु। अनुशासन बिना पहिचान परिवर्तन हुँदैन, प्रणाली टिक्दैन। छोटो खेल र लामो खेल। धेरै मानिस छोटो खेल खेल्छन्, छिटो पैसा, छिटो नतिजा, छिटो सन्तुष्टि। तर धनी मानिसहरू लामो खेल खेल्छन्, 10 वर्षको सोच, 20 वर्षको दृष्टि। यदि तपाईँले आज गरेको निर्णय 10 वर्षपछि पनि फाइदाजनक हुन्छ भने त्यो सही निर्णय हो। जोखिम बुझ्ने कला। जोखिम लिनु भनेको अन्धाधुन्द कुद्नु होइन। जोखिम नलिनु भनेको सधैँ सुरक्षित देखिने जालमा बस्नु पनि होइन। सही जोखिम भनेको अध्ययन गरेर, तयारी गरेर, सम्भावना बुझेर अगाडि बढ्नु हो। यदि तपाईँ सधैँ सुरक्षित मात्र खेल्नुहुन्छ भने आम्दानी सीमित रहन्छ। यदि तपाईँ सोचेर जोखिम लिन सिक्नुभयो भने विकास सम्भव हुन्छ।
दैनिक बानी। धनी बन्ने प्रक्रिया दैनिक बानीबाट सुरु हुन्छ। दैनिक खर्च लेख्नु, दैनिक 30 मिनेट नयाँ कुरा सिक्नु। दैनिक लक्ष्य सम्झनु। यी साना बानीहरूले समयसँगै ठूलो परिणाम दिन्छन्। आत्मचिन्तन। अब आफैलाई सोध्नुहोस्, के म उत्साहमा मात्र चल्ने व्यक्ति हुँ कि अनुशासनमा टिक्ने व्यक्ति? के म छिटो नतिजा खोज्ने मानिस हुँ कि दीर्घकालीन खेल खेल्ने मानिस? के म डरले रोकिन्छु कि तयारी गरेर अघि बढ्छु? अध्याय 3 र 4 को सार। समय सीमित छ, प्रभाव बढाउनुहोस्। सिप गहिरो बनाउनुहोस्। पुँजी चलाउनुहोस्। सही मानिसहरूसँग जोडिनुहोस्। अनुशासनमा बाँच्नुहोस्। लामो खेल खेल्नुहोस्। धनी बन्ने यात्रा एक दिनको निर्णय होइन, यो दैनिक निर्णयहरूको परिणाम हो। अब अन्तिम प्रश्न। तपाईँ आजबाट साधारण चक्रमा घुमिरहनुहुन्छ कि नयाँ स्तरतर्फ हिँड्नुहुन्छ? निर्णय सानो देखिन्छ, तर भविष्य ठूलो बनाउँछ। अध्याय 5। आर्थिक स्वतन्त्रता लक्ष्य होइन, अवस्था हो। धेरै मानिसहरू भन्छन्, मलाई धनी बन्नु छ। तर थोरै मानिसहरू स्पष्ट गर्छन्, धनी हुनु भनेको के हो? के धेरै पैसा हुनु नै धनी हुनु हो कि स्वतन्त्र निर्णय लिन सक्नु, कि आफ्नो समय आफै नियन्त्रण गर्न सक्नु? यो अध्याय भन्छ, धनी हुनु भनेको ठूलो ब्याङ्क ब्यालेन्स मात्र होइन। धनी हुनु भनेको विकल्प हुनु हो। विकल्पको शक्ति। जब तपाईँको आम्दानी एउटै स्रोतमा निर्भर हुँदैन, जब तपाईँको खर्च तपाईँको नियन्त्रणमा हुन्छ, जब तपाईँ डरका कारण निर्णय गर्नु पर्दैन, त्यो अवस्था नै आर्थिक स्वतन्त्रता हो। धेरै मानिससँग पैसा हुन्छ, तर स्वतन्त्रता हुँदैन, किनकि खर्च बढेको हुन्छ, ऋण बढेको हुन्छ, जीवनशैली नियन्त्रण बाहिर गएको हुन्छ। त्यसैले आर्थिक स्वतन्त्रता सुरु हुन्छ आम्दानी बढाउनुभन्दा अघि खर्च बुझ्नबाट। जीवनशैलीको जाल। आम्दानी बढेपछि धेरै मानिसको खर्च पनि बढ्छ। नयाँ फोन, ठूलो घर, महँगो गाडी। बाहिरबाट हेर्दा जीवन चम्किलो देखिन्छ, तर भित्रबाट दबाब बढिरहेको हुन्छ। यदि तपाईँले हरेक बढेको आम्दानीसँगै खर्च पनि बढाउनु भयो भने तपाईँ कहिल्यै स्वतन्त्र हुनुहुन्न। धनी मानिसहरू पहिले सम्पत्ति बनाउँछन्, पछि जीवनशैली बढाउँछन्। सम्पत्ति बनाउने नियम। सम्पत्ति भनेको त्यो चिज जसले तपाईँको खल्तीमा पैसा हाल्छ। दायित्व भनेको त्यो चिज जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। यदि तपाईँको जीवन दायित्वले भरिएको छ भने आम्दानी जति बढे पनि तनाव बढ्छ। यदि तपाईँ सम्पत्ति बनाउने बानी बसाल्नुहुन्छ भने समयसँगै स्वतन्त्रता बढ्छ। आपतकालीन शक्ति। धनी बन्ने यात्रामा सुरक्षा जाल आवश्यक छ।
अचानक बिरामी पर्यो भने, काम रोकियो भने, बजार घट्यो भने, यदि तपाईँको आधार कमजोर छ भने सानो धक्का पनि ठूलो हुन्छ। त्यसैले बचत, बिमा, योजना यी सबै भावनात्मक शान्तिका लागि हुन्। शान्त मनले सही निर्णय गर्छ। आन्तरिक धनीपन। यो किताबले एउटा गहिरो कुरा भन्छ। यदि तपाईँ भित्रैबाट डरमा बाँचिरहनु भएको छ भने बाहिरको धनले शान्ति दिन सक्दैन। धनी बन्ने प्रक्रिया आर्थिक मात्र होइन, मानसिक पनि हो। आत्मविश्वास, धैर्य, कृतज्ञता, यी गुण बिना धन टिक्दैन। विरासतको सोच। धेरै मानिस आफ्नो जीवनभर कमाउँछन्, तर अर्को पुस्तालाई केही संरचना दिँदैनन्। धनी सोच भनेको आफ्नो लागि मात्र होइन, आगामी पुस्ताका लागि पनि प्रणाली बनाउनु हो। ज्ञानको विरासत, सम्पत्तिको संरचना, अनुशासनको संस्कार। यदि तपाईँले आफ्नो बच्चालाई केवल पैसा दिनुभयो भने त्यो सकिन्छ। यदि तपाईँले सोच दिनुभयो भने त्यो बढ्छ। अन्तिम सन्देश: भाग्य होइन, निर्णय। अब यो यात्राको अन्तिम मोडमा आइपुग्दा एउटा कुरा स्पष्ट छ। धनी बन्ने सूत्र जटिल छैन, तर सरल कुरा निरन्तर गर्नु गाह्रो छ। भाग्यलाई दोष दिन सजिलो छ, परिस्थितिलाई दोष दिन सजिलो छ, समयलाई दोष दिन सजिलो छ, तर जिम्मेवारी लिन साहस चाहिन्छ। आजको निर्णय। कल्पना गर्नुहोस्, 5 वर्षपछि तपाईँ यही भिडियो सम्झिरहनु भएको छ। त्यति बेला तपाईँ के भन्न चाहनुहुन्छ? मैले सुने तर केही गरेन कि मैले त्यही दिन निर्णय लिएँ? भविष्य कुनै दिन अचानक बन्दैन,
यो आज हामीले बनाएका साना निर्णयबाट बन्छ।
अब कुरा गरौँ पुनरावलोकनको। भाग्य भ्रम हो। पहिचान परिवर्तन गर्नुपर्छ। समयभन्दा ठूलो प्रभाव बनाउनुहोस्। अनुशासनमा टिक्नुहोस्। दीर्घकालीन खेल खेल्नुहोस्। सम्पत्ति बनाउनुहोस्। स्वतन्त्रता खोज्नुहोस्। यही नै रिच विदाउट लकको सार हो। अन्तिम आत्मचिन्तन। अब आफैलाई सोध्नुहोस्, के म अझै पर्खिरहन्छु कि आजबाट सुरु गर्छु? के म डरमा बाँचिरहन्छु कि तयारी गरेर अगाडि बढ्छु? के म भाग्य खोज्छु कि प्रणाली बनाउँछु? जीवन परिवर्तन गर्न ठूलो चमत्कार चाहिँदैन, स्पष्ट सोच र निरन्तर कदम चाहिन्छ। यदि तपाईँले यहाँसम्म सुन्नुभयो भने यसको अर्थ तपाईँभित्र परिवर्तनको इच्छा छ। अब त्यो इच्छालाई निर्णयमा बदल्नुहोस्। भोलि होइन, अर्को महिना होइन, आज। तपाईँको भविष्य तपाईँको हातमा छ। यदि तपाईँ यहाँसम्म यो भिडियो हेरेर, सुनेर साथ दिनुभयो भने साँच्चै धन्यवाद। यो केवल एउटा भिडियो होइन, यो सोच बदल्ने यात्रा हो। भाग्यलाई दोष दिने बानीबाट जिम्मेवारी लिने मानसिकतासम्मको यात्रा। यदि आजको कुराले तपाईँलाई एकछिन भए पनि सोच्न बाध्य बनायो भने, यदि तपाईँले आफूभित्र कुनै सानो आगो महसुस गर्नुभयो भने, त्यो नै हाम्रो प्रयासको सफलता हो। अब एउटा सानो अनुरोध, यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर समर्थन गर्नुहोस्। कमेन्टमा लेख्नुहोस्, आजको सबैभन्दा ठूलो सिकाइ तपाईँले के लिनुभयो? कुन अध्यायले तपाईँलाई सबैभन्दा धेरै छोयो? तपाईँको एउटा कमेन्ट अर्को व्यक्तिको आँखामा आशा बन्न सक्छ। तपाईँको एउटा प्रतिक्रिया हामीलाई अझ राम्रो सामग्री बनाउन ऊर्जा दिन्छ। यदि तपाईँ साँच्चै आफ्नो आर्थिक जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने यो यात्रा यतिमै रोक्नु हुँदैन। अर्को भागमा पनि साथ दिनुहोस् र कमेन्टमा लेख्नुहोस्, हामी सँगै सिक्नेछौँ, सँगै बढ्नेछौँ र एक दिन भाग्य होइन, हाम्रो निर्णयले हाम्रो भविष्य बनाउनेछ।